महोदयज्यू र सम्पूर्ण उपस्थिति यहाँ गुरुज्यूहरू र यहाँ हाम्रो डाक्टर चन्द्रकुमार शेर्पाज्यू र साहित्य उत्थान सङ्घका अध्यक्ष डकेन्द्र थेगिमज्यू र सम्पूर्ण यहाँ उपस्थिति दाजुभाइ तथा दिदीबहिनीहरूमा म कमला आङदेम्बेको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। र जे होस्, आजको कार्यक्रम एकदम खुसी लाग्दो कार्यक्रम रहेछ होइन। एउटा संस्कृति जगेर्नाको लागि तपाईँहरू युवाहरूले होइन एउटा आयोजना राख्नुभएको एकदम राम्रो कुरा हो। हामीले अब यसरी युवा युवतीहरूले संस्कृति संस्कारलाई हामीले अगाडि बढाउनुपर्छ, आफ्नो पहिचान अगाडि बढाउनुपर्छ। विदेशीको पहिचान लिएर अगाडि बढ्यो भने हामी भोलि हामी को हौँ भन्ने पनि थाहा हुँदैन। त्यसैले हामी सम्पूर्ण युवा युवतीहरूको चाहिँ जनशक्ति अगाडि बढ्नुपर्छ। हामी को हौँ र हाम्रो पहिचान के हो, त्यो पहिचानको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पहिचानै हराइगयो भने तपाईँ हामी केबाट चिनिने? त्यही कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण यहाँ नेपालमा बस्नुभएका सम्पूर्ण हामी जनजाति अथवा गैर जनजाति हामी सम्पूर्णले चाहिँ हाम्रो पहिचानको लागि अगाडि बढ्नुपर्छ र हाम्रो संस्कृति धर्म संस्कार बचाउनुपर्छ। र यो धर्म संस्कार हामीले बचायौँ भने भोलि हामी यो देशमा रहन पनि सकिँदैन। त्यसैले हाम्रो धर्म संस्कार चाहिँ जसरी हुन्छ हामीले बचाउनुपर्छ। हाम्रो भावी सन्तति बच्चा बच्चीहरूलाई हामीलाई पूजापाठ गर्नु सिकाउनुपर्छ, धर्म संस्कार के हो सिकाउनुपर्छ। यो धर्म संस्कार हामीले छोड्दै गयौँ भने भोलि हाम्रो नाम निशाना र हाम्रो पहिचान रहँदैन। त्यसैले तपाईँहरू सम्पूर्णले यो आयोजना गर्नुभएको एकदम राम्रो कुरा हो। हाम्रो हाङसाम थेबा भनेको नै शिव महादेव हो र हाम्रो हाङसाम थेबा चाहिँ किराँती भाषाबाट अघि हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ। हाङसाम थेबाको सन्तान हामी किराँतीहरू पनि हामी एकजुट भएर हामी धर्म कर्म संस्कार संस्कृतिलाई अगाडि बढाएर राखेको छौँ। हाम्रो भाषा छ, लिपि छ। हामी यो भाषा लिपिलाई हामीले साम्जिक मुन्दुम पढेर, किराँतीहरूको साम्जिक मुन्दुम पढेर हामी पनि यसरी नै यज्ञ गर्छौँ, होमादि गर्छौँ। हाम्रो कुण्डलीबाट, हाम्रो के अरे ज्योतिषीबाट साइटहरू हेरेर के अरे हाम्रो छोराछोरीहरूको भावी सन्ततिहरू कसरी राम्रो हुन्छ भन्नेतिर हाम्रो अगाडि बढिरहेको छ। र अबको यो युवा युवतीहरूले चाहिँ के सोच्नु पर्यो भने नराम्रो खानेकुराहरू, हामीले खानु नहुने चिजहरू खानु भएन, पिउने चिजहरू पिउनु भएन। हाम्रो बालबच्चाहरू सबै नखाने चिजहरू खाएर, नपिउने चिजहरू पिएर दिमागै भ्रष्ट भइसकेको छ। हाम्रो चेतना, सोच्ने शक्ति, सम्झिने शक्ति सबै भ्रष्ट भइसकेको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले यो नखाने चिजहरूबाट टाढा रहेर हामीले के खानुहुन्छ के खानु हुँदैन भन्ने चिजहरू हामीले चेतनाशील भएर अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो घरैदेखि हामी सुरुवात गर्नुपर्छ। बालबच्चाहरूलाई हामीले कसरी अगाडि बढाउनुपर्छ, के खानु हुँदैन के खानु हुँदैन त्यो सोचेर त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूले यो एउटा साह्रै राम्रो आयोजना गर्नुभएको रहेछ। यो आयोजनामा तपाईँहरूलाई मुरी मुरी धन्यवाद, शुभकामना छ। अझै बढोस्, यसरी नै तपाईँहरू अगाडि बढेर जानुहोस्। हामी सबैको एउटा एक भएर अगाडि गयो भने एकतामा शक्ति हुन्छ। तपाईँहरूको यो कार्यलाई चाहिँ सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो नमस्कार, सेवारो।
कुकर्मले सीमारेखा सराएको बेला, मान्छेमा मानवता हराएको बेला। कुकर्मले सीमारेखा सराएको बेला, मान्छेमा मानवता हराएको बेला, कलियुगमा आध्यात्मको प्रचार गर्नु छ, ब्रह्मा विष्णु महेश्वर नि डराएको बेला। धेरै धेरै धन्यवाद आदरणीय दिदी डाक्टर कमला आङदाम्बेज्यूलाई आफ्नो ओजपूर्ण विचारका लागि। त्यसै गरी अब म प्रवचनकै क्रममा हामीमा पुष्कर खतिवडाज्यू हुनुहुन्छ, हिन्दू धर्म गुरु तथा ज्योतिषविद युवा हुनुहुन्छ। उहाँ
युगान्त योगी सोलहरीनाथ कुण्डनका कानमा भगुरम्भ गाथा। उपस्थित आदरणीय अग्रज व्यक्तित्वहरू र आफ्नो मन, कर्म र वचनलाई साँची राखेर यस गोरखनाथको मन्दिरमा पाइला टेक्नुभएका सम्पूर्ण भक्तजनहरूमा म गोरखनाथको मूल मन्त्र ओम आदेशले हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् ओम आदेश। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र परम्परा हाम्रा मूल्य मान्यता हुन्, हामीलाई थाहा भएकै कुरा हो। जब जब राष्ट्र र राष्ट्रियता सङ्कटमा पर्छ, हामी सबैजना एकबद्ध भएर।
सबैको एउटै आवाज हुनुपर्छ जसरी हामी अगाडि बढ्छौँ, त्यसै गरी आज फेरि एकचोटि हाम्रो देशको धर्म र संस्कृति सङ्कटमा परेको छ र धर्म संस्कृतिलाई बचाउनको निमित्त हामी सबैले एकजुट भएर अगाडि बढ्न बेला आएको छ। म एउटा युवा अभियन्ता, त्यसै पनि त्रिभुवन विश्वविद्यालयको अध्ययनरत विद्यार्थी भएको नाताले म यहाँलाई भन्न चाहन्छु र आग्रह गर्न चाहन्छु, यो अभियान मेरो मात्र होइन, यो अभियान तपाईँहरूको पनि होइन, यो अभियान हामी सबैको हो। त्यसैले तपाईँ हामी, म होइन, तपाईँ होइन, हामी सबैजनाले अगाडि बढ्नुपर्छ र हामी सबै अगाडि बढ्यो भने मात्र धर्म संस्कृतिको जगेरा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म भन्न चाहन्छु, खोक्रो राष्ट्रवादको नारा लगाएर केही पनि हुनेवाला छैन। जहाँ धर्म र संस्कृतिको जगेर्ना हुँदैन त्यो देशको राष्ट्र र राष्ट्रियता कुनै अर्थ रहँदैन। के राष्ट्रियता कुरा गरिन्छ भने त्यहाँ सबभन्दा पहिला धर्मको जगेर्ना हुन आवश्यक देखिन्छ। हामीलाई थाहा छ, अहिले हाम्रो देशले मौलिकतालाई बिर्सेर कति ढल्किरहेको छ। देशको मौलिकता भनेको मुख्य सम्पत्ति हो। जब मौलिकता रहन्छ हाम्रो पहिचान रहन्छ, जब धर्म रहन्छ हाम्रो परिचय रहन्छ। धर्म सकियो भने हाम्रो परिचय नाश भएर जान्छ। विश्वका ठुल्ठुला मुलुकहरूले पनि आफ्नो परिचय बनाउनको निमित्त विभिन्न धर्मको बहाना गरेर अहिले नेपालमा आएर डलरको खेती गर्दै हुनुहुन्छ। यो पवित्र स्थान हो, यो ठाउँमा आएर हामीले कसैले गाली गर्न पाइँदैन, विरोध गर्न पाइँदैन। तर सामाजिक रूपमा बोल्दै गर्दा हामीले भन्नै पर्छ, हिजोका दिनमा सचेत नागरिक थिएन होला, हिजोको दिनमा कसैले बुझेका थिएन होला, तर अब हामी जन्मिएका छौँ, अब हामी सचेत भएर उभिएका छौँ। अब कसैले पनि धर्मको नाउँमा हाम्रो देशमा हाम्रो धर्मप्रति कसैले डलर खेती गर्छ भने खबरदार रहनुहोस्। अब हामीले गर्न दिनेवाला छैनौँ। अब हामी सचेत छौँ, हामी आवाज उठाउँछौँ, हामी आवाज बुलन्द गर्न सक्ने क्षमता हामीसँग छ भन्न चाहन्छु। र म भन्न चाहन्छु, हाम्रो देश नेपाल, यस्ता पनि हामी नेपाली अरूको देशको फलामलाई करोडौँको बहुमूल्य सम्झिने हामी हाम्रै देशमा भइरहेको हिरालाई हामीले बिर्सिने गर्छौँ। यसको सफल उदाहरण हुनुहुन्छ हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथ। योगी नरहरिनाथ एउटा गुरु मात्र हुनुहुन्न, उहाँ एउटा सफल साहित्यकार हुनुहुन्थ्यो, उहाँ एउटा राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँ एउटा राजनीतिज्ञ पनि, राजनीतिक विश्लेषक हुनुहुन्थ्यो। र उहाँले देशको हरेक कुनामा उहाँलाई थाहा नभएको ठाउँ कहाँ छ, उहाँले अध्ययन नगरेको ठाउँ देशमा कहाँ छ ल भन्न सक्नुहुन्छ? हामीलाई थाहा छ, उहाँले भन्ने गर्नुभएको थियो, ज्ञानको राशि भनेको वेद हो, वेदको राशि 64 वर्ण हुन्छ र 64 वर्णको सुरुको तिनवटा अक्षर ओम स्वस्ति, ओम स्वस्ति र श्री हाम्रो पञ्चकैलासबाट बनेको उहाँले भन्नुभएको थियो। त्यसमा भन्नुभएको छ मूल कैलाश, पूर्व कैलाश, पश्चिम कैलाश, उत्तर कैलाश, दक्षिण कैलाश, पाँचवटा पञ्चकैलास छ। र त्यो पञ्चकैलासको गौरीकुण्डबाट परिक्रमा घुमेर जाने बाटोले ओम बनेको छ र चारवटा गङ्गा मिलेर त्यहाँ स्वस्ति चिन्ह बनेको छ, जसमा गौरी गङ्गा, शिवगङ्गा अनि वशिष्ठ गङ्गा र सप्तशी गङ्गा मिलेर स्वस्ति बनेको छ। र त्यो घुमेर बगेर तल मानसरोवरमा झर्ने बेलामा इकार बनेको छ, त्यो इकारले श्री बनेको छ भनेर उहाँले प्रसिद्ध गर्नुभएको छ। म भन्न चाहन्छु, योगी नरहरिनाथ आज हामी माझ नरहनु भएको धेरै वर्ष बितिसक्यो, तर पनि हामीले उहाँप्रति एउटा पनि सम्मानजनक कार्यक्रम गरिसकेका छैनौँ। हामीले हजारौँ लाखौँ योगीहरू बाहिरबाट भित्राउँछौँ, विदेशबाट योगीहरू यहाँ आउनुहुन्छ, उहाँहरूलाई राखेर हामीले कार्यक्रम गर्ने गरेका छौँ। तर योगी नरहरिनाथलाई हामीले आजसम्म एउटा सम्मान गर्न सकेको हामी कति पछाडि छौँ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। र म भन्न चाहन्छु, योगी नरहरिनाथले भन्ने गर्नुभएको थियो, छकालका बलि राजा, सरी, छकालका बलि रावल, बासा बलि राजा, बलि राजा राजा आयो सबै राजा पाज। बिहानका बलि रावल बेलुका गएर बलि राजा बन्नुभएको थियो र बलि राजा बन्ने बेलामा उहाँले अश्वमेध महायज्ञ सुरुवात गर्नुभएको थियो। त्यो अश्वमेध महायज्ञमा उहाँको महायज्ञमा आचार्य भन्ने एउटा विरासत थियो। त्यो विरासत पाएको मान्छेहरू अहिले आचार्य बनेर हिँड्नुभएको छ। जसले आचार्यको विरासत पाएको थियो त्यो अहिले आचार्य बनेको छ। अनि जसले नयाँ पानी निकालेर महायज्ञ सुरुवात गर्यो उहाँहरूलाई नियपाने, नवपाने, उहाँहरू अहिले न्यौपाने बनेर हिँड्नुहुन्छ। अनि जसले चार डिलको भूमिका निर्वाह गरेको थियो अथवा चार डिलको विरासत पाएको थियो उहाँहरू चौडिल्ला हुनुभएको थियो, अहिले उहाँहरू चौलागाई भन्नुहुन्छ। र अनि अर्को कुरा रहेको छ, जसले लेख पराजुल अनि औल पराजुल विरासत पाउनुभएको थियो उहाँहरू अहिले पराजुली भएर हिँड्नुहुन्छ। यसै सापकोटा पनि त्यसै गरी रहेको छ। सापकोटा, पराजुली, आचार्य, न्यौपाने यिनीहरूको एउटै ग्रन्थ रहेको छ। उहाँहरू सबैको विरासत इतिहास भनेको त्यो अश्वमेध महायज्ञबाट सुरुवात भएको उहाँहरूको विरासत जुन बलिराजाले उहाँलाई प्रदान गर्नुभएको थियो। यसरी हाम्रो राष्ट्रको सबैभन्दा ठुलो गहना जसलाई हामीले आज किन बिर्सिरहेका छौँ त, होइन? हामीले उहाँलाई स्मरण गर्नुपर्ने दिन धेरै चुकिसक्यो, तर हामीले उहाँलाई गर्न सकेका छैनौँ। म भन्न चाहन्छु, उहाँ एउटा योगी मात्र हुनुहुन्थेन, उहाँ देशको राष्ट्रसेवक हुनुहुन्थ्यो। उहाँलाई पटक पटक यातना दिएको छ। पञ्चायतीहरूले उहाँलाई देशद्रोही भन्नुभएको छ र प्रजातन्त्रवादीहरूले उहाँलाई पञ्चायतीको हिमायती भन्नुभएको छ। यसरी गर्दा उहाँलाई पटक पटक जेलखाना पनि हालिएको छ, उहाँले जेल जीवन बिताउनु भएको छ। उहाँलाई के अरे चुरा घोलेको पानी समेत पिउन दिलाएको छ। यतिसम्म यातना सहेर पनि उहाँले कति पनि विचलित नभएर देश र राष्ट्रप्रति एउटा ठुलो योगदान गर्नुभएको छ। त्यसलाई हामीले सलाम गर्नै पर्छ। यदि गरिएन भने भोलि हाम्रो देश कहाँ जान्छ, कता अत्तालिन्छ भन्ने कुरा हामीलाई थाहा छैन। उहाँले भन्नुभएको कुरा अनुसार म भन्न चाहन्छु, आज एउटा बालक कक्षा 1 देखि विश्वविद्यालयमा अध्ययन गर्छ, तर उसले आफ्नो थर लेख्न जान्दछ, तर थरको इतिहास थाहा छैन उसलाई, किनभने उसले पढ्न जानेको छैन। पढ्न जाने केवल एबिसिडी पढ्न जान्यो, क ख पढ्न जानेर हुँदैन, किनकि धर्मलाई पनि के हो बुझ्न आवश्यक देखिन्छ होइन। जब उसले आफ्नो धर्मको बारेमा बुझ्दैन, आफ्नो जातको बारेमा बुझ्दैन भने उसको भविष्य कहाँतिर जान्छ, हाम्रो चिन्तन कहाँतिर जान्छ सोच्नुपर्ने बेला आएको छ। त्यसैले म भन्न चाहन्छु युवा साथीहरू, अब हामी जाग्नुपर्ने बेला आएको छ। युवा भनेको शक्ति हो, युवा भनेको आवश्यकता हो। युवाले चाह्यो भने जे पनि हुनसक्छ भन्ने हाम्रो के सोच छ। यदि त्यो सोच सत्य हो भने म युवा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्। यो अभियान कसैको पनि होइन, यो मेरो पनि होइन, तपाईँहरूको पनि होइन, यो हाम्रो अभियान हो, समृद्धिको अभियान हो, यो मौलिकताको अभियान हो। तपाईँहरू सबैजनालाई म हातेमालो गर्दा यो अभियान अगाडि बढ्न हार्दिक अनुरोध गर्दै म आफू ओझेल पर्न चाहन्छु। यसको साथै म हाम्रो ऋषिकेश जङ शाह दाइलाई विशेष धन्यवाद दिन चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
धेरै अबेर भइसक्यो, जाग्नुपर्छ युवा। धेरै अबेर भइसक्यो, जाग्नुपर्छ युवा। अब हामी देश बनाउन लाग्नुपर्छ युवा। धेरै अबेर भइसक्यो, जाग्नुपर्छ युवा। अब हामी देश बनाउन लाग्नुपर्छ युवा। धेरै भयो धर्म किनबेच हाम्रा नेताबाट, एक एकको हिसाब किताब माग्नुपर्छ युवा। अब हामी देश बनाउन लाग्नुपर्छ युवा। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाई युवा अभियन्ता दाई चन्द्र रावतज्यूलाई आफ्नो राष्ट्र राष्ट्रियता र योगी नरनाथज्यूको बारेमा आफ्नो विचार राखेर जानुभयो। र यो कार्यक्रममा म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित अग्रज व्यक्तित्व सम्पूर्णलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। र यो सँगै म फेरि प्रवचनकै कार्यक्रम अगाडि बढाउन गइरहेको छु। अब आफ्नो विचार राख्दिन हुन म किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष डेकेन्द्र सिंह थेगामज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हो तागेरा निवाको मागेसुवारो।
मास्क त खोलिदियो हुन्छ हजुर, मास्क पुरो खोलिदियो हुन्छ हजुरलाई।
यस कार्यक्रमका प्रमुख आयोजक अग्रासनमा आसीन आदरणीय धार्मिक व्यक्तित्वहरू, यो निरन्तर सेवामा लागिरहनुभएका हाम्रा आदरणीय पुजारी पर र सम्पूर्ण उपस्थित युवा साथीहरू, भाइ बहिनीहरू र दिदीबहिनीहरू, वास्तवमा यो आज अत्यन्तै पवित्र धार्मिक पावन भूमिमा म पनि अचानक आदरणीय दाई चन्द्रकुमार शेर्माजीले हिजो मात्रै त्यहाँ एउटा विश्व हिन्दू युवा महासङ्घको कार्यक्रम छ, यसो हामी गएर यसो दुई शब्द शुभकामना व्यक्त गर्नुपर्छ भन्ने उहाँबाट निमन्त्रणा मैले पाएकोले र यो देश हामी सबै विभिन्न जात जाति धर्म संस्कृति भएका बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिकको एउटा एकताको सूत्रधारमा हामी उभिएको र रहेको एउटा सुन्दर शान्त नेपाल भएको हैसियत र धार्मिक सहिष्णुता भएको हैसियतले मैले पनि यहाँ तपाईँहरूको यस कार्यक्रममा दुई शब्द शुभकामना व्यक्त गर्ने मौका पाउँदा मलाई अत्यन्तै गौरवको अनुभूति भएको छ। र वास्तवमा यो नेपाल विभिन्न जात जाति विभिन्न धर्म संस्कृतिहरूले सिंचित भएको भूमि हो र यो युगौँदेखि हामी विभिन्न जात जाति र धर्म संस्कृति भएका मानिसहरू हामी आफ्नो हिसाबबाट अगाडि बढेका छौँ। यो देशको शान्ति र समृद्धिको लागि हामी अगाडि बढेका छौँ। हाम्रो आफ्नै किसिमका मौलिक संस्कृति र संस्कारहरूलाई हामीले पक्ष पोषण गरेर अगाडि बढेका छौँ। त्यसो हुनाले वास्तवमा यो देशको मौलिक धर्म भनेको युगौँदेखि किराँत धर्म सनातन किराँत धर्म हो, सनातन हिन्दू वैदिक सनातन हिन्दू धर्म हो र त्यसपछि पछिल्लो समयमा आएको यो देश बुद्धको जन्मदेश र पशुपतिनाथको देश, महागुरु फाल्गुनन्द लिङ्देनको जन्मभूमि, जन्म भएको देश अत्यन्तै यो संसारमा हामीले गौरव गर्ने देश हो। आज संसारमा हामीलाई पशुपतिनाथको मन्दिर भएको देश र किराँत धर्मावलम्बीहरू महागुरु फाल्गुनन्द जन्मिएको देश, राष्ट्रिय विभूति, हामी जसलाई 16औं राष्ट्रिय विभूति भन्छौँ। र वास्तवमा हाम्रो यी निधिहरू हुन्। अघि हाम्रो युवा भाइ मित्रले भन्नुभएको छ, यहाँ योगी नरहरिनाथ जस्ता एउटा सिद्ध पुरुषहरू जन्मेका छन्, बुद्ध जस्ता, गुरु आत्मानन्द जस्ता जन्मिनु भएको छ, फाल्गुनन्द जस्ता जन्मिनु भएको छ। त्यसो हुनाले उहाँहरूले यो देशको लागि, यो शान्ति समृद्धिको लागि र आध्यात्म चिन्तनको लागि र हामी सबैको लागि हामीलाई एउटा मौलिक संस्कृति र संस्कार दिनुभएको छ र यो मौलिक संस्कृति र संस्कारलाई हामीले जगाउनुपर्छ, बचाउनुपर्छ। यदि हामीले हाम्रो मौलिक संस्कृति संस्कारलाई जन्माउन बचाउन सकेनौँ भने र विदेशी धर्म र संस्कृतिमा हामी लाग्यौँ भने हाम्रो भोलि आइडेन्टिटी कहाँ जान्छ, हाम्रो संस्कृति संस्कार कहाँ जान्छ? भोलि यो देश पशुपतिनाथको मन्दिर भएको देश, देवभूमि, हजारौँ लाखौँको चाहिँ ऋषिमुनिहरूको भूमि भनेर भन्ने ठाउँ नरहला कि भन्ने एउटा युवा वर्गहरूको चिन्तन मैले देख्दाखेरि वास्तवमा मलाई अत्यन्तै खुसी लागेको छ। र मूल कुरो मैले यहाँ बुझेको, अहिले तत्काल मैले बुझेको कि हाम्रो मौलिक संस्कृति संस्कार र धर्मलाई बचाउनुपर्छ। आयातित धर्म र डलरको खेतीबाट चाहिँ हाम्रो संस्कृति संस्कारलाई बेचिनु हुँदैन। र यदि हाम्रो संस्कृति संस्कार रह्यो, हाम्रो पहिचान रह्यो भने मात्रै हाम्रो देश रहन सक्छ, हाम्रो राष्ट्र रहन सक्छ, हाम्रो मौलिक संस्कृति र संस्कार रहन सक्छ र हामी नेपाल र नेपाली भएर हामी यो संसारमा बाँचिरहन पाउँछौँ र भन्ने यो जुन एउटा उद्देश्यका साथ हाम्रो एउटा आध्यात्म, ज्ञान, शिक्षा, मौलिक संस्कार, संस्कृति, मौलिकता र अस्तित्व र सहअस्तित्वलाई एउटा सदाभरि कायम राखौँ भन्ने हिसाबले जुन यहाँ एउटा पवित्र भूमिमा यज्ञ गर्दै जुन एउटा काम गर्नुभएको छ, त्यसको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, यहाँनिर धेरै धेरै वर्ष अगाडि महागुरु फाल्गुनन्द, जसलाई किराँत धर्म दर्शनदाता भनेर भन्छौँ, र महागुरु फाल्गुनन्दलाई चाहिँ श्री पाँच त्रिभुवनको समयमा यहाँ ल्याएर यही ठाउँमा बागमती नदीको किनारमा हप्ता 10 दिनसम्म बस्नुभएको यो क्षेत्र हो। र यहाँ किराँतेश्वर मन्दिर पनि कहीँ छ भनेर भन्छौँ। हामी किराँतीहरू चाहिँ किराँतेश्वर शिव महादेव भनेर भन्नुहुन्छ तपाईँहरू, हामी चाहिँ हाङसाङ थेवा भन्छौँ। उहाँको हामी सन्तानको रूपमा हामी आफूलाई गर्व गर्छौँ। त्यसो हुनाले जहाँनिर पशुपतिनाथ छ, जहाँनिर शिवको कुरा आउँछ, जहाँ पार्वतीको कुरा आउँछ, जहाँ किराँतेश्वर महादेवको कुरा आउँछ, यो सबै हामी सबैको एउटा मौलिकतासँग जोडिएको छ, हाम्रो धर्म संस्कृतिसँग जोडिएको छ। यसलाई चाहिँ युग युगान्तरसम्म यसलाई बचाउँ र धर्म संस्कृति अस्तित्व र पहिचानलाई बचाउँ भन्दै र यो युवावर्गहरूबाट सदा सर्वदा निरन्तर जाइरहोस्, भइरहोस्, हाम्रो यज्ञ होमादि का कार्यक्रमहरू अगाडि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।